सबैजनाले तीन बार भगवान नामको उच्चारण गरौँ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। धन्यवाद। आजका यस पवित्रतम महायज्ञ सभाका सभाध्यक्ष तथा सन्त समाजका केन्द्रीय अध्यक्ष परम पूजनीय परम वन्दनीय श्री अनन्त श्री विभूषित ज्ञानानन्द सरस्वतीज्यू महाराज श्री, महर्षि फाउन्डेसन नेपालका अध्यक्ष श्री दीपक प्रसाद बास्कोटाज्यू, मञ्चमा विराजमान सबै पूज्य सन्तगण, भक्त भागवत वृन्द, उपासना जीवनमा अनिवार्य चाहिन्छ। गोस्वामी तुलसीदासजी मानसमा भन्नुहुन्छ, बिनु तप तेज की होई विस्तारा। उपासना आवश्यक छ जीवनमा। यो उपासनाको विषयलाई वैज्ञानिक रूपमा विश्वभरमा प्रस्तुत गर्नेवाला हाम्रो वैदिक सनातनी सन्तहरूमध्ये एक यस्ता महापुरुष, नासाबाट पनि गर्न नसकेका काम महर्षि महेश योगीले वेदको प्रत्येक ऋचा ऋचामा रिसर्च गर्नुभयो। उहाँले विश्वभरि उपासनाको विस्तार वैदिक माध्यमबाट गर्दै कमसे कम 15 मिनट मात्रै भए पनि आफ्नो भावलाई आफूभित्रै समावेश गरेर हेर, भावातीत ध्यानको एक सरल सहज विधि विश्वभर प्रस्तुत गर्नुभयो। 50 वर्ष पहिले नेपालमा आएर उहाँले नेपालको गौरवलाई महिमामण्डित गर्नुभयो। आज विश्वभरमा रुद्राभिषेक अनवरत भारत नेपाल दुवै देशमा र विश्वमा लगायत हजारौं हजार गुरुकुलहरूमा चलिरहेको छ। उनको 50औं वर्षको नेपाल आगमन उपलक्ष्यमा अतिरुद्र महायज्ञ यहाँ आयोजन यस फाउन्डेसनको द्वारा गरेर नेपालको गौरव, नेपालको श्रीवृद्धि गरेकोमा हार्दिक बधाई तथा अभिनन्दन गर्न चाहन्छु आयोजक समितिलाई। बिना शिवको आराधना सुख कसैले प्राप्त गर्दैन। सुख सम्पत्ति समृद्धि प्राप्त गर्नु छ भने स्वयं भगवान राम उदासीन भएर बसेका नारदजीलाई भन्नुहुन्छ, जाई जपहु शंकर सतनामा, जाऊ शंकरजीका सतनामको जाप गर, तुरन्त पाइ हो विश्रामा, मनमा तत्काल शान्ति हुनेछ। देशको समृद्धिको लागि शिव उपासना अत्यन्त महत्त्वपूर्ण छ र यो उपासना यहाँ आयोजना गरिएको छ। नेपालको 100 लगभग गुरुकुलहरूमा नियमित रुद्राभिषेक महर्षि फाउन्डेसनद्वारा 12 महिना निरन्तर चलिरहेको छ। यस उपासनाको द्वारा धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्नुहुने परमधाममा विराजमान महर्षि महेश योगीलाई कोटि कोटि अभिनन्दन गर्दै यो नेपालको पावन भूमि भगवान पशुपतिनाथको यस पावन भूमिमा यस दिव्य आराधना अतिरुद्री महायज्ञद्वारा देशलाई लाभान्वित गराउनुहुने फाउन्डेसनको प्रति पुनश्च म जगद्गुरु रामानुजाचार्य सेवापीठ र महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठानको तर्फबाट अभिनन्दन गर्न चाहन्छु र सबैप्रति अनुरोध गर्न चाहन्छु कि विज्ञानको कसौटीमा वेदलाई राखेर उपासनाको मार्ग जो महर्षि महेश योगी र फाउन्डेसनले हामीलाई प्रदान गरेको छ, हामी पनि आफ्नो गुरु परम्परा अनुसार नियमित कमसे कम 1 घण्टा आफ्नो समय निकालेर आत्मकल्याणको लागि लागौं। विश्वको मंगल हुनेछ, राष्ट्रको मंगल हुनेछ। बिना उपासनाको देशमा समृद्धि सामर्थ्य आउने छैन। यिनी शब्दको साथ म आफ्नो वाणीलाई विराम दिन्छु। धन्यवाद।